यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिको आजको बैठकमा हामीले सहकारी मन्त्रालय, विभाग, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, बोर्डबाट माननीय मन्त्रीज्यू, सचिवज्यू सहितका पदाधिकारीहरूलाई आमन्त्रित गरेर छलफल गरेका छौँ। 20वटा समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र सदस्य सचिवले लिखित रूपमा प्रतिवेदन दिनुभएको छ। बाँकी अनुसूची हामीले काम गरिरहेको अनुसूची 1 र 2 का गरी 29वटा सहकारीका सन्दर्भमा सहकारी विभागका तर्फबाट हामीलाई जानकारी गराउने काम पनि भएको छ र हामीले समग्रतामा कानुनी समस्या के हो, नियमन निकायहरूको कामको सन्दर्भमा के भएको हो, किन यो खालको समस्या देखा पर्यो भनेर कम्प्रेहेन्सिभ खालको छलफल गरेका छौँ आज। र हामीलाई कार्यादेशको बुँदा नम्बर 1बाट अगाडि बढ्ने सिलसिलामा एउटा महत्त्वपूर्ण चाहिँ जानकारी प्राप्त भएका छन्। त्यस आधारमा हामीले यो छलफलको क्रमलाई जारी राख्नेछौँ। यो सरकारले बजेट वक्तव्य मार्फत 5 लाख रकमसम्मको बचतकर्ताको बचत फिर्ता गर्ने सन्दर्भमा पनि कार्यक्रम ल्याएको छ। त्यसबारेमा पनि हामीले सहकारी मन्त्रीज्यूसँग छलफल गरेका छौँ र समग्रतामा आजको छलफलले हामीलाई हाम्रो काम थालनी गरेर अगाडि बढ्ने सन्दर्भमा महत्त्वपूर्ण आधार र बाटो देखाएको छ। हामीले कानुनको छिद्र कहाँ रह्यो, कानुनको छिद्रमा टेकेर फाइदा उठाउँदै बचतकर्ताको बचत दुरुपयोग गर्ने, ठगी गर्ने, अपचलन गर्ने खालका जुन समस्याहरू देखा परे ती समस्याहरू समाधानका निम्ति नियामक निकायहरूले के कसो गर्दै आएका छन्।